मेरो नाम मोहन मण्डल हो। म भेस्टिजमा डायमन्ड डाइरेक्टर छु र विगत 2.5 सालदेखि म लगातार काम गरिरहेको छु र लगातार म ट्रेनिङको दिइरहेछु। म आज तपाईँहरूलाई सुरुवाती अवस्थामा स्टार्टिङ पिरियडमा जुन मान्छेहरू आउँछ नि, स्टार्टिङ पिरियडमा जुन जब तपाईँ यसमा इन्ट्री गर्नुहुन्छ त्यति बेला हामीलाई जरुरी पर्छ। कुनै शब्द हुन्छ, 3-4वटा शब्द छ जुन तपाईँहरूको लागि नयाँ नयाँ हुनसक्छ। जस्तो यहाँ पिभी बिभी के हो भनेर डिपी भनेर थाहा हुँदैन। त्यसैको लागि म आज तपाईँहरूलाई क्यालकुलेट गरेर र त्यसको विस्तृत जानकारी दिन गइरहेको छु। तपाईँहरू यो भिडियो पुरै पुरा हेर्नुहोला र मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला र सेयर पनि गर्नुहोला आफ्नो टिमहरूमा। ठिक छ, म आज कुरा गर्छु भेस्टिज र हेल्दी लिभिङ नेपालको बारेमा। यसको नाम छ भेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड। यो चाहिँ इन्डियामा 2 जुन 2004 देखि नै एस्टाब्लिस्ड भएको छ र अहिले 17 सालमा प्रवेश गर्न गइरहेको छ। 2-3 दिन मात्रै बाँकी छ। अब 17 साल यसको पुरा हुनेछ। 17 सालको बिचमा उहाँले 500 करोडदेखि स्टार्ट गरेर अहिले 3000 करोडको कम्पनी बनिसकेको छ। यसको टर्नओभर भइसकेको छ र यसमा डिस्ट्रिब्युटर भन्दाखेरि 6 जनाबाट स्टार्ट गरेको डिस्ट्रिब्युटर अहिले 2.5 लाखदेखि 4 लाख, सरी 2.5 करोडदेखि 6 करोडसम्म मान्छे अब पुग्न गइरहेको छ। नेपालको कुरा गर्दाखेरि नेपालमा तपाईँको नेपाल सरकारद्वारा वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा दर्ता नम्बर 2077 साल 3 महिना 19 गतेको दर्ता भएको छ र दर्ता नम्बर 4 रहेको छ। यो छ हाम्रो नेपालमा हेल्थ लिभिङ नेपाल प्राइभेट लिमिटेडको नामले दर्ता भएको छ र यसको रजिस्टर्ड नम्बर 4 छ। अब जाउँ, यसमा के छ त? यसमा एउटै कुरा छ, पसल बदल्नुहोस् र पसल बदलेर तपाईँ आफ्नो लाइफ बदल्न सक्नुहुन्छ। म आज बताउन गइरहेको छु। यसमा चारवटा सिम्पली हामीलाई चारवटा फर्मुला छ। जस्तो एमआरपी, एमआरपी मतलब हो के मार्केटिङ प्राइस रेट या म्याक्सिमम प्राइस रेट हो। यो एमआरपी हामीलाई जरुरी पर्छ यसमा। र एमआरपी पछि छ डिपी र डिपी पछि छ पिभी अनि पिभी पछि छ बिभी। यो के र कसरी क्यालकुलेट गर्छ? जस्तो एमआरपी तपाईँलाई थाहै होला, मानव मार्केटमा एमआरपी 110 रुपियाँ छ भने भेस्टिजमा या हेल्दी लिभिङ नेपालमा आएर तपाईँलाई त्यो 110 रुपियाँको सामान 100मा पाउनुहुनेछ, 10% छुट छ। यहाँ छ, जस्तै यहाँ 55 रुपियाँ मैले देखाएको छु। 55 रुपियाँको सामानमा जब तपाईँ मार्केटबाट लिनुहुन्छ त या भेस्टिजबाट लिनुभयो भने, हेल्दी लिभिङको सामान लिनुभयो भने, 55 रुपियाँको सामान लिनुभयो भने तपाईँलाई 50 रुपियाँमै दिन्छ, यानि कि डिपी रेटमा छ, discount price rate. Discount price rate कति हो? 50 रुपियाँ। 55 रुपियाँको सामान तपाईँलाई 50 रुपियाँमा दिन्छ र यो 50 रुपियाँको सामानले लिएर दिएपछि तपाईँलाई केही त हुँदैन, तर यसमा तपाईँलाई बिजनेस अपर्च्युनिटी दिन्छ, फ्रीमा बिजनेस अपर्च्युनिटी दिन्छ तपाईँलाई, जसको तपाईँलाई पैसा लागिरहेको छ, तपाईँले मूल्य सामानको दिनुभएको छ र त्यो सामानको मूल्य 50 रुपियाँ छ भने तपाईँलाई एक पिभी दिन्छ। त्यो पिभी के हो? Point value. त्यो पिभी के हो? Point value. पिभीको फुल फर्म छ पोइन्ट भ्यालु। 50 रुपियाँको सामानमा तपाईँलाई एक पिभी दिन्छ र यसले पिभीले के गर्छ त? हाम्रो लेभल एचिभ गर्छ र लेभल लिनमा मद्दत गर्छ। कुन लेभलमा अहिले हुनुहुन्छ त्यो पनि पत्ता लगाउनको लागि यो पिभी एकदमै जरुरी पर्छ। जस्तो म अहिले डायमन्ड डाइरेक्टर छु भने हाम्रो पिभीबाट नै थाहा हुन्छ र पिभी भइसकेपछि अर्को छ तपाईँको बिभी। बिभी भनेको हो बिजनेस भोल्युम। बिजनेस भोल्युम यो एक 50 रुपियाँको सामानमा एक पिभी दिने हो कम्पनी, त्यो एक पिभी बराबर 28.80 बिभी हुन्छ, 28.80 बिजनेस भोल्युम हुन्छ। यो यसमा क्यालकुलेसन गर्ने यही मान्छेहरू नयाँ नयाँ शब्दहरू सुनेर अलिकति अप्ठ्यारो हुन्छ र सुरु सुरुमा तपाईँलाई धेरै एकचोटि तपाईँले सुनेपछि याद हुने र तिनचोटि सुनेपछि हामीलाई याद भइहाल्छ। त एमआरपी 55 रुपियाँ, डिपी रेट 50 रुपियाँ, 50 रुपियाँको सामान कुनै खरिदारी गर्नुभयो भने तपाईँलाई एक पिभी दिन्छ, पोइन्ट भ्यालु जुन लेभल पत्ता लगाउँछ र एक पोइन्ट भ्यालु बराबर बिजनेस भोल्युम हुन्छ 28.80। यसले हामीलाई भोल्युम दिन्छ। यसमा कसरी पर्सेन्टेज हामीलाई लिने र कसरी हाम्रो पैसा आउँछ त्यो पत्ता लगाउनको लागि हामीलाई बिभीको आवश्यकता पर्छ। र यहाँ मैले देखाएको छु बिभीको पर्सेन्टेज। यसमा के हुन्छ, स्टार्टिङ पिरियडमा हामीलाई 5% स्टार्ट हुन्छ यसबाट, त हामीलाई यो बिबीको 5% हामीलाई मिल्छ र 5% पछि के हुन्छ 8%, 8% पछि नेक्स्ट छ 10%, 10 पछि के हुन्छ 11%। यो हामी अर्को भिडियोमा, किनकि यसमा भन्दाखेरि धेरै लामो भइहाल्छ, तपाईँ अर्को भिडियोमा म यसको विस्तृत जानकारी दिन्छु। र यसमा 100 पिभी बराबर मानौ मैले 100 पिभीको सामान खरिदारी गरेँ भने हामीले कति पैसा आउँछ र कुन लेभलमा छ? 100 पिभीमा हामी 5%मा हुन्छौँ, यहाँ बिबी भइहाल्छ हाम्रो 80.2880। यहाँ म यसलाई क्यालकुलेट गरेर देखाएको छु। 5%को मान्छेलाई यो 5%को मान्छेमा छ भने उहाँलाई 144 रुपियाँ उहाँको खातामा जान्छ र उहाँलाई भाउचर मिल्ने हुन्छ। यो कसरी भयो त? 28.80, 100 पिभी बराबर 28.80, किनकि 1 पिभी बराबर छ 28.80 पिभी। त्यस्तै गरेर 100 पिभी बराबर भयो 28.80। यसलाई म पर्सेन्टेज निकाल्न गइरहेको छु। 28.80लाई 5% निकाल्दाखेरि बट्टे 100 र इन्टु 5 बराबर हामीले 144 पिभी, यहाँ 144 रुपियाँ हामीलाई क्यालकुलेट गरेर मैले देखाएको छु। यो एकदमै सिम्पली तरिकाले तपाईँ बुझ्न सक्नुहुन्छ, यसैले मैले देखाएको छु क्यालकुलेट कसरी गर्ने। हामी कुनै लेभलमा भए पनि क्यालकुलेट यही तरिकाले हामी गर्ने हो र यसै तरिकालाई उपयोग गर्नु हो, यही फर्मुला हो हाम्रो। अर्को छ, मानौ 100 पिभीको मान्छेले 8% क्रस गर्यो भने कसरी र कति पैसा आउँछ। त्यस्तै यहाँ 5%ले मैले गुणन गरेको थियो र भागा गरेको थियो भने यहाँ 8% निकाल्दाखेरि उहाँलाई 230 रुपैयाँ उहाँको खातामा आउँछ। जब मान्छे 8%मा गइहाल्यो भने उहाँलाई 230 रुपैयाँ 40 पैसा उहाँको एकाउन्टमा जान्छ। यो कुरा सुरु सुरुमा हामीलाई आउन बित्तिकै सबैलाई जानकारी हुन एकदमै आवश्यक हुन्छ। यसैको लागि म हजुरलाई आज यो भिडियो धेरै लम्बिएको रहेछ, त्यसैले म अब स्टार्ट गर्दाखेरि यसमा तपाईँले आउनुभयो, स्टार्ट गर्नुभयो। स्टार्ट गर्दाखेरि हामी 30 पिभीबाट सुरु गर्न सकिन्छ र 30 पिभीदेखि लिएर 599 पिभीसम्म जब सामान खरिदारी गर्नुहुन्छ र आफ्नो ग्रुपलाई सामान खरिदारी गराउनुहुन्छ भने तपाईँको लेभल हुन्छ 5%। 5% कसरी मैले अगाडि देखाइसकेको छु। त्यस्तै तपाईँलाई 600 भयो भने 600 पिभीदेखि 2399 पिभीसम्म तपाईँको बिचमा कुनै पनि स्थानमा हुनुहुन्छ भने तपाईँको लेभल हुन्छ 8%। र त्यस्तै तपाईँको 2400 पिभीबाट 5499 पिभीसम्म लिनुभयो भने तपाईँको लेभल हुन्छ 10%। र जब तपाईँ 5500 पिभीमा पुग्नुहुन्छ अनि तपाईँको लेभल हुन्छ 11%। र 11% एचिभ गर्दाखेरि जब तपाईँ एचिभ गरिहाल्नुहुन्छ तब तपाईँले त्यही महिनामा 2000 पिभी गर्नुभयो भने तपाईँको लेभल भइहाल्छ 2000 भयो भने, 2000 पिभी भयो भने तपाईँको लेभल भइहाल्छ ब्रोन्ज डाइरेक्टर। यो तपाईँहरूलाई मन पर्यो भने तपाईँ आफ्नो साथीहरूमा र ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ र यसलाई मन पराउनु भयो भने भित्रैदेखि लाइक र सब्सक्राइब गर्नुहोला। Thank you, wish you well.